सुन गाउँ अर्थात् सुन्तला गाउँ सर्कुवा। पछिल्लो समय बागलुङको जैमिनी नगरपालिका–४ सर्कुवा सुन गाउँको नामले परिचित छ। सुन जस्तै पहेँले पाक्ने अनि गाउँलाई नै राम्रो आम्दानी दिइरहेकोले यस गाउँको नाम नै सुनगाउँ रहन गएको हो। यसलाई सुनगाउँको रूपमा परिचित बनाउन निरन्तर प्रयत्नशील छन् खगेश्वर सुवेदी। 72 वर्षीय सुवेदीले 2043 सालमा 8वटा सुन्तलाको बोटबाट सुरु गरी अहिले 700 बोट पुर्याएका छन्।
म 73 भएँ।
73 वर्ष हुनुभयो, तर गाला त रसिला छ नजाने।
रसिलो छैन भने सुन्तला खाएर होला नि।
भनेपछि सुन्तला खाएरै हो।
हो, अब जात्रे त खान्न, सुन्तला के गएपछि खान त पऱ्यो।
पऱ्यो। कति भयो यो सुन्तला खान थालेको?
यो खान थालेको धेरै वर्ष भयो। अब यो भयो, अब त्यही त्यहाँबाट हो कि सारेको 4-5 वर्ष,
ए 2047 सालदेखि फलो।
47 सालदेखि फलो।
त्यहाँदेखि त पहिला हजुरले कति सालदेखि रोप्नु भएको थियो सुन्तला?
त्यही 39 सालै भनौँ। अब त्यहाँ त्यो बागलुङबाट त्यो ल्याएको हुन् तिनी 8वटा बुट्टा,
ए, 8वटा बुट्टा ल्याउनु भयो सुरुमा?
8वटा बेर्ना ल्याइयो, अरू मरे सकिए, त्यो एउटा छ।
हजुर। त्यो बेलामा सुन्तला रोप्ने भन्ने कुरा कसरी आयो खास? के थियो त्यो बेलाको वातावरण, माहौल?
यो त अरू वातावरण केही थिएन। हाम्रो यहाँ चाहिँ परस साबिकको 7 नम्बरको रातामाटा भन्ने ठाउँमा चाहिँ हामी खान गइन्थ्यो।
ए ए
अब त्यसको दूरी हेर्दा अब यहाँ चाहिँ यहाँ होला जस्तो मलाई लाग्यो। मैले पसल पनि गर्थेँ, अनि त्यहाँबाट त्यसको दूरी मिलाउँदै आउँदा यहाँ सार्छु भन्ने थियो, अनि त्यहाँबाट सारेँ।
ए ए
त्यसैले प्रेरणा मलाई चाहिँ त्यहाँबाट मिलेको हो।
ए
अनि एउटा बुटो यी हो, अहिले हेर्ने हामीलाई यिनी थापाको छ।
ए
त्यहाँ एउटा कने बुढी भन्ने थिइन्, तिन कहाँ गएर नि खाइन्थ्यो, 5 पैसा एउटा पनि दिन्थिन् बुढीले गेडो।
ए यो ए ए भनेपछि
यो हुने सुन्तला रुचाउने ठाउँ लायो अनुभवमा, र अनि त्यहाँ त सारेको हो।
लाग्यो। ए, अहिले कतिवटा बोट छन् हजुरका?
मसँग 700 छन्, 700 छन्।
700 बोट छन्।
साना ठुला, अब कोही विधि अन्तर्गत पर्छन्, कोही अब त्यहाँ भयो अरे क्या लाइयो छ।
ए, कतिवटा बोटबाट दाना दिएका छन् अहिले?
अहिले त्यस्तै 450 जति, कोही साना यति यति नै हुन्छन् क्या, कोहीमा 2-3 क्विन्टल पनि हुन्छन्।
400। ए यो 700 बोटबाटै दाना कहिलेसम्म हुन्छ होला?
अझ लाउँछ अब त्यति सबै हुनलाई चाहिँ अझ 2 वर्ष 3 वर्ष लाउन सक्छ।
ए,
अब यहाँ यता खेत अहिले हेरौँ ल, खेततिर पनि अब हुँदैछ।
अहिले कति जति सुन्तला बेच्नुहुन्छ अनि?
अहिले त अब 4.5 लाखको ठेकदारले जिम्मा लिएर गएको के, ठेक्का लिएको यिनी दैलोमुनि बुट्टा राखेर उताको सबै ती खेत सेतका भयो अरे नि उसैले चाहिँ
4.5 लाखको ठेक्का जिम्मा ल्याइसक्यो? ए, कतिवटा बोट हुन्? कतिवटा बोटका हुन् यो जिम्मा लिएको, ठेक्का लिएको भनौँ न?
यति बुट्टा गनिएन के उसलाई सबै घुमाइयो। अब यति यहाँ यो दैलोमुनिका चारवटा राखेर उताको एउटा, यहाँका तिनवटा, योसित तिनवटा, त्यो उसो ठेकदारकै हो त्यो पनि।
ए, यो कति क्षेत्रफलमा लगाउनु भएको छ नि?
यो 13 रोपनी छ।
13 रोपनीमा। ए, भनेपछि एकदम यहाँ व्यावसायिक रूपमा सुरुवात गर्ने तपाईँ होला।
मेरो अर्को खेती चाहिँ छैन अहिले, अलिकति खेत थियो तल बेचेको हो, अनि त्यहाँ यहाँको खेत थियो, त्यो खेत अनि लगाएको छु।
अर्को खेती नै छैन। हजुर। ए,
अब एक व्यक्ति एक पेसा भन्छन् के अरे होइन, अनि पछि अब यसैमा छ, यसैमा हो।
ए,
अब ठिकै छ। अब यो बेच्ने अनि ल्याउने हो सबै। अब यी कोदो किन्ने हो, धान किन्ने हो, पराल किन्ने हो, एउटा भैँसी पालन जेरीसम्म यी सबै चाहिँ त्यही सुन्तलाबाटै हो।
यो उनीहरूको राम्रो आम्दानीको स्रोत हो। गाउँमा सडक पहुँच पुगेसँगै यसबाट राम्रो मुनाफा प्राप्त गरिरहेको छ सुवेदी परिवारले। यति ठुलो फार्म गर्नुभएको रहेछ, के छ हजुरको परिचय? यसको छुट्टै परिचय छ या हजुरलाई नामैले बोलाउँछन् या हजुरको यो पेसाले बोलाउँछन्?
यो मलाई त नामले बोलाउँछन्, अहिले आएर त पेसाले पनि बोलाउँछन्। त्यहाँ तलतिर अब सुबे यो पोखराबाट चाहिँ नि आउनुभएको थियो एकजना सर, उहाँले चाहिँ नि म पहिला हाम्रो घरलाई पोखरी पोखरी भन्थे, यस्ता ठाउँमा पोखरी चाहिँ नि किन भन्नुभएको, यहाँ यो त सुन डाँडा राख्नु, यहाँ सुन फल्छ भन्ने।
सुन।
त्यो वर्ष चाहिँ ठ्याक्क 5वटा गेडाको 1 किलो पनि भयो त्यो उही दैला मुनि।
ए ए ए।
अनि त्यसपछि यहाँ सुनडाँडा नाम राखिन्छ थोरथोरैले।
ए।
अब मलाई सुन्तला खेतीबाट चिन्दछन्। अब अरू अरू चाहिँ नि अब सामाजिक क्षेत्र अनि अलिअलि भ्याएको हरियो के अरे
जस्तै हजुरले यो सुन्तलाको रूपमा चिन्दा कसरी चिन्नुहुन्छ?
सुन्तलाको रूपमा मलाई चिन्दा। अब यो जिल्लैमा चाहिँ नि म जिल्लामा फर्स्ट सेकेन्ड थर्ड भएको हुँ। अब सुन्तला खेती गर्ने चाहिँ नि मान्छे भनेरै चिन्दछन् होइन। मलाई चाहिँ नि अब सुन्तले पनि भन्छन्, सुन्तले पनि भन्छन्।
ए सुन्तला।
हाम्रो एक राति चाहिँ नि हाम्रा बाका पालादेखि चाहिँ सुन्तले भन्छन्। अब तिनी अहिले बसाइ सरेर गए, एउटा माथिल्लो जेठा बाका छोरा, उनलाई उहाँ बसाइ गैँडाकोट गयो भने सुन्तले चाहिँ भन्छन्।
ए।
अनि अब मैले एउटा प्रेरणा त्यो थियो। अब यस्तै यस्तैले चाहिँ नि गर्दा म पहिलाको त पुर्ख्यौली नाम त सुन्तले चाहिँ हो। अब अहिले अब खगेश्वर भन्छन्, सुन्तला कृषक भन्छन्, अगुवा कृषक भन्छन्।
अगुवा कृषक भन्छन् होइन?
अब त्यही हुन्थ्यो। अब चाहिँ सामाजिक क्षेत्रमा काम गर्दाखेरि पनि अब उही हिसाब किताबले चिन्थे होइन मान्छेले। अब अहिले थ्योरिएको यही सुन्तला कृषक चाहिँ भनेर चिन्दछन्।
जस्तै वार्षिक रूपमा हजुरले कति क्विन्टल सुन्तला बेच्ने र त्यसबाट कति आम्दानी गर्ने भन्ने टार्गेट गर्नुभएको छ सबै बोटबाट भन्नु न,
सबै बोटबाट मैले यो 13 रोपनीभित्र चाहिँ नि त्यही 15-20 लाख रुपियाँ दाम बनाउन सकिन्छ भनेर एक वर्षमा मैले त्यही सोचेको हुँ।
वार्षिक एक वर्षमा? जस्तै त्यत्रो
अहिले त त्यति भयो, अब अलिकति पनि परेको छैन। अब देख्नुभयो उँभोतिर त्यति फलेको छैन, उँभो यस्तै फल्दाखेरि त्यही हो 20 लाखसम्म
जस्तै त्यो आम्दानी गर्दा हाम्रो खर्च फेरि के केमा हुन्छ?
खर्च त हुन्छ सर। अब यसमा चाहिँ नि निलो तुथु चुनाबाट लिएर अरू अरू विषादी किन्दा जान्छ। अब काम गर्ने मान्छेलाई पनि अब अहिले त महँगो छ, पाइँदैन मान्छेहरू पनि महँगै पर्छ। त्यही हो, औषधि सौषधि यताउति गर्दा घरको यता गोडा 2 लाख चाहिँ काममा उसमा विषादी सिसादीमा यस्तै मलमा जान्छ।
एउटा थोरै एनुलाई औषधि। हजुर, मलहरूमा जान्छ, अरू चाहिँ बस्ने हो।
अरू चाहिँ अरू बच्छ, अरू बच्छ, अरू बच्छ। अब खान पऱ्यो क्या त्यसबाट।
खानु पऱ्यो। जस्तै अनि यसको लागि के च्यालेन्ज चुनौतीहरू पनि छन् होला नि होइन?
छन् हजुर, छन् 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 रोग लाउने पत्तेर यसको मुख्य हो।
जस्तै रोग लाग्ने कुराहरू होला। हजुर।
अब त्यसपछि चाहिँ नि अब यो चाहिँ यस्तै यावत कुराहरू आउँछन्, रोग लाउँछ, रोग निरोधक चाहिने विषादी छर्नै पर्छ। अनि खास गरेर चाहिँ नि यसको गोडमेल र चाहिँ मैदान सफा राख्ने हो भने,
मैदान हो।
अलि रोग कम हुन्छ।
ए।
काटछाँट गर्दाखेरि पनि थुप्रै चाहिँ नि दिन लाउँछ, भित्र हावा पानी सट्टै भित्र चाहिँ जान पर्यो यसको।
अँ अँ
अब जुन प्राकृतिकले दिएका चिज छन् नि, हावा र पानी घाम, यो भित्र पनि जान पर्यो।
अँ अँ अँ
यसो आफ्नै चिजले छेक्छ भित्र बुझो।
अँ
त्यसो बनाएर यो पनि तालिम लिएर होइन, यो चाहिँ नि अब अनुभवबाटै काटिएका काटछाँट गरेका बुटा हुन्।
ए
यसको त्यो पनि हो।
हजुर।
राम्रो काटछाँट भयो भने 30% जति रोग लाग्दैन भन्ने छ।
ए ए ए।
अब यसको चुनौती त अब अन्त अन्त त्यता लमजुङ गोर्खातिर आउँदै तनहुँ कास्की बुझ्दाखेरि रोग आउँछ अरे कहिलेकाहीँ। अब रोग आयो भने सबै बगान चाहिँ सघाप पनि पार्छ भन्ने छ के अरे।
अँ अँ
मैले त अब ठिकै छ, त्यस्तो दिन आएछ भने पनि जमिनी हुन्छ के अरे, जमिनी हुन्छ फेरि अरे होला भन्ने हो के अरे।
अँ जमाउने हुन्छ। अँ
अब मेरो त अब जीवनको उत्तरार्ध पनि भइसक्यो।
अँ 72।
अब छोरा बुहारीले छोरो एउटो छ, छोरी अर्कालाई दिइसकियो।
अँ अँ। सो जस्तै अघि हजुरले बजारको अभाव छ भन्ने थोरै इङ्गित गर्नुभएको थियो, तर हजुरको सामान त एकैचोटि एकमुष्ट लगिँदो रहेछ। खास कस्तो बजार भन्नुभयो, के भन्नुभयो, मूल्यको कुरा गर्नुभयो कि?
अब यसो मूल्यकै कुरा हो। अब के हुन्छ भने आयो भने अब यसभन्दा मैले थुप्रै बेहोरेको छु पहिला पहिला।
हजुर।
जस्तो हाम्रो श्रीमतीले भनिन् नि, डोका बोकेर बाजा बजाउने ठाउँ पनि बेच्न लैयो, उहाँ चाहिँ फलेवास लैयो, कुसुमी सेरा लैयो, माथि ब्यारथला लैयो।
अँ अँ अँ
त्यसो गरेर पनि थोरथोरै हुँदा त्यो हरियो। पछि चाहिँ नि अब यो बाटो खन्यो। अब यसले चाहिँ राज्यले चाहिँ नि ठुलो ठुलो राहत दियो, बाटो खनेर अब अहिले यहाँ ठुलै गाडी यहाँ आउँछन्, ती ठेकदार आए होइन, यो पनि विकास भएको छ, पाइयो छ।
अँ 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 पाइयो।
यो त्यसै पाइएन भनेर एकोहोरो भन्न भएन।
अँ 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 भएन भएन।
अब राज्यले चाहिँ नि त्यस्तै किसिमको दिने, किसानहरूलाई चाहिँ नि अलि अब राहत हुने खालको कुरो, मल बिउ बेला बखतमा चाहिँ नि ट्रेनिङ, अब कृषि औजारहरू यस्तो दिने अर्नी हो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अँ
अब यस्तै रूपबाट चाहिँ हाम्रो यो सर्कुवामा लौतो पऱ्यो भने सर्कुवाको 9 नम्बर र 2 नम्बरतिर चाहिँ अलि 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 फल्न कम फल्छ, नत्र हाम्रो सर्कुवाको त साबिकका 7वटै वार्डमा चाहिँ यस्तै सुन्तला फलाउन सकिन्छ। तर चाहिँ के गर्नु पर्यो, उनलाई यी किसानलाई ट्रेनिङ दिनु पर्यो, बजार चाहिँ नि भने बेलामा पाउनु पर्यो। जस्तो अब बजारकै कुरा गर्नुभयो, त्यो कि ठेकदार आए, मैले चाहिँ भदौबाटै फोन गर्छु त्यो ठेकदारहरूको नम्बर खोजेर, यहाँ त थुप्रै छन् मसित नम्बर, अनि तिनलाई ल आइजाऊ, अरू अब अरू यसो उसो होला भनेर उनलाई बजार बनाउन यहाँ आउँदाखेरि अब लौतो पऱ्यो भने सम्धिलाई जस्तै खालको चाहिँ नि व्यवहार गर्नु पऱ्यो, नत्र नआइदिएदेखि बजार सरकारले लिइदिएला छैन।
मूल्य ए व्यवहार गर्नुभयो छैन।
अब उनलाई बजार आफै बनाउनु परेपछि त उनलाई चाहिँ उनले ठेकदारले भनेअनुसार गर्नु पऱ्यो नि। जस्तो अघि कुरा यहाँ कुरा निक्लिएको, अब उनले गरेको मूल्य हो एकचोटि भन्न भनेको, अनि त्यहाँबाट भयो यति दिउँला भनेपछि ल लानुहोस् भनिदिएको। अब फेरि अलिक घाटा पऱ्यो क्यार हो भने आउन आयो क्यार नि। अब ती चाहिँ जताततैबाट मान्छे यहाँ आउने बनाउनु पऱ्यो राज्यले।
एकदम
अझ सजिलो कुरा गर्ने हो भने त अझ यो राज्यले चाहिँ लिइदिने खालको कुराकानी गर्ने हो भने राम्रो हुन्थ्यो क्या। अब यो के हुन्थ्यो भने ती ठेकदारले खाने त राज्यले खायो हुन्थ्यो नि, होइन?
एकदम
राज्यले खाए हुन्थ्यो। अब ठेकदारले खाने, राज्यले खरिद्ने, फेरि अब राज्यका पनि त ती सहकारी अन्तर्गत छन्, उहाँ चाहिँ नि अब रौतहटतिर होइन मधेसतिर ऊ सहकारीलाई दिने, उसले उहाँबाट बेच्ने, राज्यले चाहिँ नि गर्ने हो भने त थुप्रै छन् काम, थुप्रै छन् काम।
एकदम।
त्यसो गर्दा किसानलाई सजिलो पनि हुन्थ्यो।
सुरुवाती समयमा डोकोमा सुन्तला बोकेर बिक्री गर्ने सुवेदी परिवारको अहिले भने बगान नै ठेक्कामा बिक्री हुने गर्दछ। यसले बजारको खासै अभाव नभएको सुवेदी परिवारको बुझाइ छ। अहिले उनको बगानबाट 400 सुन्तलाको बोटले दाना दिएका छन्। रोजीरोटीको लागि दैनिक हजारौं युवाहरू विदेश पलायन भइरहेको समयमा सुवेदी परिवारले भने युवाहरूलाई स्वदेशमै उद्यम गर्न उत्प्रेरित गरिरहेका छन्।
65।
हजुर 65 वा 72 वर्ष।
हजुर हजुर
ए अहिले पनि यति ठुलो फार्म सुरु गर्नुभएको रहेछ, के छ काम यसैमा व्यस्त हुनुहुन्छ?
हजुर। यसैमा घाँस काट्ने, यही सुन्तलाको फेद गोड्ने, जतिखेर बिहानै बेलुकी, बिहानदेखि बेलुकैसम्म सुन्तलैमा।
हजुर, बिहानैदेखि बेलुकैसम्म। हजुर। ए अनि सुरु सुरुमा हजुरले जुन सुन्तला खेती गर्दा हजुरको अनुभूति कस्तो थियो, यहाँका मान्छेहरूको प्रतिक्रिया कस्तो हुन्थ्यो?
हजुर। पहिला पहिला सुरुमा खेती गर्दा त रातभरि डुल्ने म सुन्तला जोगाउन, एक बोरै चोरेको नि भेट्टाएँ मैले, कसै कहाँ थिएन।
ए त्यस्तो चोरी हुन्थ्यो है? हजुर।
राति चोर्थे अनि दिउँसो डोका उहाँले टिप्दिनुहुन्छ, मैले डोका थैलामा राख्ने अनि डोकाका वरिपरि राख्ने, अनि बोकेर बिना मारे पुग्ने, कुस्मिसेरा बेरथला चोखेक जाने, सुन्तला खानुस् हजुर सुन्तला खानुस् भन्दै हिँड्ने।
ए बिनामारे हजुर, व्यर्थला। ए ए फल
त्यसो गरेर बेचिन्थ्यो।
त्यो बेलामा कति थियो एक केजीको?
केजीले होइन सर, उत्थेर त गनेर सुन्तला गेडा गनेर दिने,
ए गनेर। ए कसरी थियो नि एउटालाई?
5 रुपियाँका तिनवटा,
ए 5 रुपियाँको 3वटा।
पछि आएको 1 रुपियाँको एउटा दिए।
ए ए ए ए ए
रुपियाँको एउटा नि दियो अलि पहिला पहिला त। अनि त्यसो गरेर बेचिन्थ्यो। अहिले त्यसको लागि त धेरै सन्चो छ मलाई, बोकेर हिँड्न पर्दैन, अब सक्ने पनि थिइनँ,
परेन। त बजार चाहिँ पहिला जस्तो डोको बोक्नु परेन, यहीँ आउनु भएको छ।
परेन। अहिले यहीँ आउनुहुन्छ, आफै टिप्नुहुन्छ, आफै लानुहुन्छ, उहाँहरूका मान्छे आउँछन्, मैले त्यहाँ अब बस्न दिने।
त्यो बेलामा हजुरले सुन्तला डोकोमा बेचेर हिँड्दा के छ मान्छेहरूले के भन्थ्यो त्यस्तिर?
हजुर। कोही कोहीले हिस्सी गर्थे, ए बेच्न हिँडेछ दाम पार्न भन्थे, हिस्सी गर्थे। कोही कोहीले राम्रो मान्थे, ल्याउनु भयो ल्याउनुहोस् ल्याउनुहोस् तपाईँका सुन्तला मिठा छन् भन्थे।
ए ए ए कतिसम्म पार्नुहुन्थ्यो नि त्यो बेलामा दाम?
एक डोको लगाएर 600-700
ए 600-700 रुपियाँ पर्थ्यो।
500-600 त्यस्तै पारेर ल्याउँथे।
ए ए ए भनेपछि हजुर फलेसम्म नै पुगेको भन्ने कुरा सुन्नु।
फलेबास नि पुग्यो, दुईवटा बुढाबुढीले फलेबास डोका बोकेर गइयो।
ए हजुर।
यस्तै हामी गएर उहाँ उभिसक्दाखेरि हामीले डोको नराखिकन डोका सुन्तला सिद्धिएको थिए।
ए
अनि आफै झिकेर देखेर सकेर हामीले यति खाएका, हामीले यति खाएका, हामीले यति खाएका भनेर दिन्थे क्या। मान्छे पहिलाका इमान्दार थिए,
इमान्दार थियो।
थुबु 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 दिन्थे। अनि हामीले पैसा लिएर अनि सामान लिएर दोकानको अनि आउँथ्यौँ।
त्यो बेलामा हजुरको कतिवटा बोट थिए जुन बेला हजुरले रोप्नु?
त्यो बेलामा 7वटा।
7वटा बोट थिए।
हजुर
7वटा बोटबाट उत्पादन भएको सुन्तला फल्यासम्म पुऱ्याउनुहुन्छ।
हजुर, फलेवासम्म पुर्याउनु पर्थ्यो।
त्यो बेलादेखि नै हजुरहरू सुन्तला भनेको त्यो आम्दानीको स्रोत हो, अघि भन्नुभएको थियो सुन हो होइन, त्यसरी नै हजुरहरू लाग्नु भएको रहेछ।
हजुर हजुर
जस्तो अहिले पछिल्लो समय त बजारको कुरा पनि छ, यहीँ गाडी आउने, यहीँबाट बुटै ठेक्का हान्ने कुरा रहेछ।
हजुर,
के छ हजुरहरूले त्यो दिन सम्झाउँदा यो दिनलाई कसरी ल्याउनुहुन्छ?
यो दिन त आनन्द लाउँछ हेर्नुहोस्। यो दिन आनन्द लाउँछ।
जस्तै अन्य मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जो अलि बढी गाउँमा हजुरहरूको काम देखेर धेरै मान्छेले उत्प्रेरित भएर अरू यस्तै काम गर्न खोजिरहनु भएको छ?
मेहनत गर्नुहोस्, मेहनत गरे फल पाइन्छ। पहिला दुःख गरेपछि पछि बल्ल सुख हुने हो। पहिले हत्तपत्त खेती मासियो, यान मासियो, भएन आम्दानी भनेर हुन्न।
जस्तो पछिल्लो समयमा धेरै युवा मान्छेहरू विदेश पनि गएका छन्, केही भएन भएन भनेर। हजुर एउटा आमाको हिसाबले त्यस्ता छोराछोरी जो युवाहरू छन् त्यस्ता मान्छेहरूलाई के छ यहाँ सम्भावना छ या होइन विदेशै जानुपर्छ, के के भन्न चाहनुहुन्छ एउटा आमाको हिसाबले?
हजुर हजुर, गर्न सक्ने हो भने यहीँ पनि जे पनि हुन्छ। त्यही बेच्नलाई अलि गाह्रो छ यहाँ।
बच्चा
हाम्रा यहाँ भैँसी पालियो भने दुध बेच्न गाह्रो छ।
ए
गर्न सक्नुपर्छ, गर्न सके यहीँ हुन्छ।
हजुर, ए
अब उहाँ पनि त्यसै त दिन्न होला,
जहाँ गए परिश्रम गर्नु पऱ्यो, सकभर यहीँ गरेको खण्डमा आफ्नो देश।
परिश्रम गर्नै पर्छ होला। हजुर, आफ्नो देश राम्रो हुन्छ।
हजुर। सर्कुवालाई सुनगाउँको रूपमा परिणत गर्न तल्लीन रहेका मध्ये अर्का हुन् कृष्ण थापा। कुनै समय राजनीतिमा तल्लीन थापालाई अहिले भने आफ्नै सुन्तला स्याहार्दैमा फुर्सद छैन। गण्डकी प्रदेश सांसद समेत भएका उनले अहिले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्। अहिले गाउँमै बसिराख्नु भएको छ?
गाउँमै बस्ने त भइयो।
ए, अनि गाउँमा सुन्तला खेती गर्नुभएको रहेछ। सुन्तला बाहेक के के गर्नुभएको छ सर अहिले?
मेरो व्यावसायिक रूपमा त सुन्तला खेती नै हो हैन, विशेष गरेर सुन्तला नै हो।
हजुर।
अब त्यसमा किवीहरू अनि छिटफुट रूपमा सानो मात्रामा कोदो मकैको खेती पनि गरिन्छ, थोरै मात्रामा।
हजुर। ए ए ए अनि यो सुन्तला कति बोट छ सर यो?
मेरो सबै बोटहरू 260 जति छ।
260वटा।
हजुर,
यो सबैबाट दाना दिन्छ?
अब दिन्छ सर, अहिलेको वर्षदेखि अब धेरै थोरै सबै रुखबाट फलेकै छ, दिएको छ।
ए हजुर हजुर। ए यो 260वटा बोट बनाउन खास कति समय लाग्यो सर?
अब मेरो 15-20वटा रुखहरू त धेरै अलि पुरानो छ, 15-16 वर्षको रुखहरू छ भने अब अरू सबै रुखहरू यो रुख चाहिँ अब 6 वर्षको भयो अहिले हैन, यो 6 वर्षको फल हो।
ए हजुर। हजुर।
अब यहाँ सामान्य कलमी रुखहरू पनि लगाइएको छ हैन, यी त 1 वर्षका हुन्।
ए ए ए ए यो कलमी गरेको।
यो कलमी हो, यहाँ अलि ठुलो ग्याप भयो, त्यसैले गर्दाखेरि यसलाई के गरिएको भने अब यहाँ बनाउनु पर्यो।
ए ए ए हजुर।
अलि व्यावसायिक किसिमले के हुँदो रहेछ, कलमी रुखहरू आकर्षण पनि हुँदो रहेछ हैन, यो ठाउँ पनि पूर्ति हुने अनि आकर्षण नै हुने भएको हुँदा यो कलमी रुख फेरि 1 वर्षको हो यो।
ए ए हजुर। ए ए जस्तो यो जग्गामा पहिला त कोदो रोप्नुहुन्थ्यो होला, मकै लगाउनुहुन्थ्यो होला?
कोदो मकै नै हो सर, कोदो मकै लगाइन्थ्यो, अब अहिले सुन्तला मात्रै हो।
ए अहिले सुन्तला लगाउनु भएको छ। के छ उत्पादनमा कोदोले भन्दा सुन्तलाले राम्रो दिने के के छ, हजुरको अनुभव कस्तो भएको छ?
होइन, कोदो भन्दा सुन्तला त दुईटा रुखले सुन्तलाको कोदो र मकैको आम्दानी दिन्छ सर।
दुईवटा रुख भयो भने वर्षभरिमा कोदो उत्पादन हुने भन्दा बढी आम्दानी।
बढी आम्दानी हुने, दुःख पनि कम हुने होइन। कोदो मकै त धेरै दुःख गर्नुपर्छ होइन, र अहिले त झन् काम गर्ने मान्छेहरू पनि छैन, आम्दानी पनि थोरै, करिब लगानी पनि उठ्दैन कि कोदो मकैबाट त किसानहरू, तर सुन्तलाबाट धेरै आम्दानी छ।
हजुर। ए यो सबै गरेर कति जति जग्गामा यो सुन्तला लगाउनु भएको छ, किबी लगाउनु भएको छ, अरू यस्तै?
मेरो चाहिँ यहाँ चाहिँ करिब करिब 5 रोपनी जति जमिन छ यहाँ।
हजुर।
त्यो अलि माथेर पनि छ। अनि तल 3.75 रोपनी जति जमिन छ र घरतिर त्यही 2-3 रोपनी जति जमिन छ, त्यसमा सुन्तलाहरू छ।
ए ए ए ए ए
साना यहाँ एउटा बिचको जमिन छ, त्यसमा कोदो मकै मात्रै रोपिन्छ, अरू केही गरिएन।
हजुर। ए भनेपछि अहिले सबै सुन्तला।
करिब जति सबै सुन्तलाले भरियो मेरो बारी।
ए वर्षमा कति जति सुन्तला बिक्री हुन्छ सर?
अब पहिला त्यही सानो पुरानो रुखहरूबाट हुन्थ्यो पोहोर, जस्तै 75 जति आम्दानी भएको हो।
हजुर, 75,000 रुपियाँ।
यसमा खास पातलो फलिएको थियो, धेरै फलिएको थिए होइन, नयाँ थिए।
नयाँ थिए बोटहरू।
तल त झन् यो 6 वर्षको हो भने तल 5 वर्षको हो। अहिले चाहिँ अब पुरानो रुखहरूमा अलिक कम फल्यो र यसमा अब राम्रै फलेको छ नि होइन, देखिँदा पनि राम्रो देखिएकै छ, फलेकै छ।
राम्रो। हजुर।
तल पनि 5 वर्षको रुखमा फलिएको छ। गर्दाखेरि अहिले चाहिँ अब एक मुष्ट ठेक्कामा बेचिएको छ।
ए एकमुष्ट सबै 240वटै बोटका?
सबै 260 रुखकैमा चाहिँ सबै रुख, घरमा एक दुईवटा रुखहरू खाना राखिएको छ, नत्र त अरू सबै एक एक मुष्ट कुत्तामा बेचियो।
ए 60। ए ए ए ए ए कसले लग्यो सर त्यसो?
त्यही 1 लाख रुपियाँ जति मा लानुभएको छ।
ए 1 लाख रुपियाँ। ए कसले लग्यो सर त्यो?
एकजना बलियाको साथी हुनुहुन्थ्यो र उहाँले एकजना अर्को सर्लाहीतिरको मान्छेको यहाँ एउटा ठेगाना दिनुभएको छ, उहाँहरूले लानुभयो।
ए ए ए हजुरको अनुमान भने टेन्टेटिभ यति क्विन्टल उत्पादन हुन्छ भन्ने केही छ त्यस्तो?
अब सरदर पोहोर देखिएको थियो के अरे करिब करिब 10-12 क्विन्टल, 10 क्विन्टल सुन्तला फलेको थियो पोहोर होइन।
हजुर हजुर।
10 कि 20 क्विन्टल फल्यो कि होइन र, 80 गर्दाखेरि 8 क्विन्टल 10 क्विन्टल जति हो।
ए ए 10 क्विन्टल जति।
अहिले करिब 20 क्विन्टल जति सुन्तलाको अनुमान गरिएको छ अहिले हामीले, त्यहाँभन्दा छैन।
ए ए अनि हजुर त एउटा राजनीतिक कर्मी पनि, लामो समय राजनीति गर्नुभयो, के छ अहिले पोलिटिक्स र यो गरिरहँदा के छ भिन्नता, कस्तो अनुभूति भइरहेछ? पोलिटिक्सबाट टाढिनु भएर यो फुल्ली कृषिमा लाग्नु भएको हो कि पोलिटिक्समा छ के छ?
अब दलभित्रको भित्र सबैभन्दा बढी मौलाएको चिज मैले विगतदेखि नै भन्दै आएको हो। अब गुट लुट र फुटहरू चरम रूपमा छ होइन, यसको अनुभूति हामीले धेरै नराम्रो प्रकारले गरिराखेकै छौँ। अब जनताको जीवनस्तरलाई उच्च स्तर बनाउनका लागि अब पार्टीमा जुन किसिमले कामहरू गरियो त्यो एउटा स्मरणीय युक्त नै छ होइन। त्यसमा धेरै दशक अवधिहरू पनि बिताइयो होइन, कष्ट पनि बितियो।
खास सङ्घर्षको समयमा होइन?
त्यसले गर्दाखेरि अब त्यो बाहेक त्यसलाई स्मरण गर्ने कुरा, बिर्सने कुरा त हुँदै भएन। अब दलभित्रको अन्तर्विरोधका कारणले गर्दाखेरि चाहिँ अब अलि सक्रिय राजनीतिमा सहभागी हुने मौका पनि मिलिरहेको पनि छैन होइन। र त्यो नमिलेको हुँदाखेरि अब व्यावसायिक किसिमले हरेक दलका व्यक्तिहरू आत्मनिर्भर त हुनैपर्छ होइन र।
जस्तै हजुर त
आत्मनिर्भर नभइकन त ऊ जिउन सक्दैन होइन।
सकिँदैन।
त्यसैले अब मेरो त त्यो आन्तरिक सोच पनि थियो र अहिले मैले त्यसलाई पूर्ण गर्ने मौका पाएको छु होइन। मान्छेहरूले मेहनत गर्नुपर्छ होइन, उत्पादनमा पनि लाग्नुपर्छ र उत्पादनबाट अब हरेक मान्छेहरूको जीवनमा चेन्ज ल्याउनुपर्छ भन्ने सन्देश त दिएछु नि मैले होइन।
पर्छ। एकदम एकदम।
राजनीतिक सन्देश मैले त्यो दिन खोजिरहेको छु।
जस्तै
मलाई लाग्छ त्यो कुरा सफल भइएको छ जस्तो मलाई लाग्छ होइन।
जस्तै हजुर त गण्डक प्रदेश सांसद पनि हुनुभयो, अनि अहिले फेरि यत्रो कृषि फार्म चलाउनु भएको छ, खास कुन क्षेत्रबाट सम्मानित को अनुभूति गर्नुहुन्छ हजुरले? पोलिटिक्स गर्दा बढी सम्मानित भयो जस्तो अनुभूति पब्लिकबाट, या होइन कृषि गर्दा चाहिँ यो बेस्ट रहेछ, मान्छेको आलोचना कम हुने, आलोचना सुन्नु नपर्ने अनि आफ्नो आर्थिक स्रोत वृद्धि हुने, के छ, कस्तो पाउनुभयो सर?
अब मैले धेरै समय र गण्डकी प्रदेशमा जुन किसिमको एउटा सम्मान पाएँ, जनताहरूको जुन मत पाएँ, अब त्यो धेरै स्मरणीय नै छ होइन। त्यहाँ रहँदाखेरि अब हाम्रो झिनो मतका कारण रहँदा पनि अब त्यहाँको गण्डकी सरकारसँग जुन समन्वय गरेर कामहरू गरियो, त्यो त अविस्मरणीय नै छ भन्ने जस्तो लाग्छ होइन। किनभने अहिले धेरै मान्छेहरूका घर पनि जलाइएकै छ होइन, धेरै मान्छेहरूलाई आलोचना पनि गरिएकै छ। मलाई त्यो भएन होइन। अब नभएको हुँदाखेरि मैले त्यसलाई धेरै कम किसिमले मूल्याङ्कन गर्न मिल्दैन होइन। अब राजनीतिमा धेरै आलोचना मात्रै गर्ने एउटा संस्कार पनि भएका कारणले गर्दा अब त्यो कुराबाट अछुतो त हामी किन रहियो होला र। तैपनि मलाई लाग्छ यो पेसाबाट पनि मलाई मान्छेहरूले आज मलाई एकजना अमेरिकाकोबाट एकजना भाइले फोन गर्नुभएको थियो कि अब मेरो उहाँ फेसबुकको साथी हुनुहुँदो रहेछ होइन, तर मैले उहाँले मेरो स्ट्याटस राम्रै समयसम्म हेरिरहनु भएको रहेछ।
ए ए ए ए ए ए
उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले एउटा देशको लागि, शासकहरूका लागि राम्रै सन्देश दिनुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म यो कुराबाट पनि सम्मानित रहेछु भन्ने भित्रभित्र एउटा अनुभूति हुन्छ होइन।
एकदम एकदम एकदम। यो यत्रो ठुलो फर्म गर्नुभएको छ, यसमा केही च्यालेन्जहरू त छन् होला नि, के छ च्यालेन्जलाई कसरी हेर्नु भएको छ?
हजुर, च्यालेन्जहरू सबैभन्दा के रहेछ भने सर, अब सुन्तला भनेको आफू मरेर मान्छेलाई बचाउने चिज रहेछ, मुरुवा रहेछ कि यसले एकदम धेरै फल दिन्छ र अर्को वर्ष यसले प्रशस्त मात्रामा मल प्राप्त गरेन भने यो सुकेर मर्छ हेर्नुहोस् होइन।
हजुर। ए ए ए ए हजुर।
त्यसैले गर्दाखेरि यसको सबैभन्दा गम्भीर च्यालेन्ज यसैमा छ होइन।
ए
दोस्रो कुरा अब सिँचाइहरू होइन, रोग व्याधिहरू, कीटनाशकहरू लाग्ने गर्छ होइन, त्यो पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ।
ए ए
र विशेष समय मौसममा ख्याल गरिएन भने फललाई असर गर्ने हुन्छ। त्यसले गर्दा रोग व्याधिहरूमा पनि बढी विशेष ध्यान दिनुपर्छ।
ए
र सुन्तलाको यो ग्याङ्ग्रिज भन्ने किसिमको महामारी सम्भावना अब के हुने हो होइन, रोग हो त्यो।
ए रोग।
अनि त्यसैले गर्दा त्यसको पनि च्यालेन्ज आउँछ कि कतै भन्ने सम्भावना छ।
हजुर हजुर। ए ए सर, जस्तै यसमा स्थानीय सरकारको रेस्पोन्स कस्तो पाउनु भएको छ? जस्तै हजुरहरू जस्तो कृषि गरिरहनु भएको, उद्यम गरिरहनु भएको, अलि व्यावसायिक रूपमा यो सम्भावना छ भनेर कामैले देखाइरहनु भएको व्यक्तिहरूलाई के छ राज्यको रेस्पोन्स स्थानीय तहदेखि भनौँ न, के छ?
अब एकदम थोरै, अब मलाई लाग्छ 20-25 हजार रुपियाँ अनुदानहरूको कार्यक्रमहरू स्थानीयले गरेको देखिन्छ होइन। र मैले पोहोर उनीहरूको कार्यक्रम त हामी जस्तो किसानहरूलाई अनुदान दिने व्यवस्थै थिएन होइन।
त्यहाँ।
अब प्रदेशहरूमा पनि त्यही अलिकति मल बिउको लागि सहयोग कार्यक्रम भनेर अब हामीलाई सुइटेबल हुने कार्यक्रम त्यहाँ देखियो।
ए
त्यहाँ पनि त्यही 30-35 हजार रुपियाँ हामीले चाहिँ फेरि 30-35 जोडियो भने पाइने अनुदानहरू हुँदो रहेछ।
ए ए
र टोटल्ली रूपमा अलि ठुलो किसिमको कार्यक्रमहरू अब प्रदेश सङ्घ र स्थानीयहरूले गरेको देखिँदैन होइन।
भनेपछि नीतिगत रूपमै पनि समस्या छ भन्ने होला होइन?
अब नीतिगत रूपमा नै समस्या छ जस्तो लाग्छ।
भनेपछि जो एचिभमेन्ट दिने गरी राज्यको सहयोग छैन भन्ने चिज।
छैन छैन छैन। अब कोही कोहीले पाउँछन् अरे भन्ने पनि सुनिन्छ होइन, ठुला ठुला त्यसको अब कतिपय भोलुमहरू पनि अलिक ठुलो चाहिँ हुन्छ होला।
ठुलो फार्म होला होइन?
तर हामी जस्तो किसानहरूलाई ठुलो वास्तवमा सम्बोधन हुने प्रकारका अनुदानहरू छैनन् जस्तो देखिन्छ हेर्नुहोस् होइन।
उनको यो फार्मलाई श्रीमती शान्तिपुन थापाले पनि साथ दिँदै आएकी छिन्। परम्परागत रूपमा कोदो मकै रोपिने बारीभरि अहिले उनले सुन्तला लगाएका छन्। सुन्तला लगाउँदा आम्दानीको स्रोत बढ्नुका साथै काम गर्न पनि सहज भएको उनको अनुभव छ।
कोदो मकैलाई पनि त दुःख त गर्नु पर्यो, सुन्तलालाई नि पर्छ पर्न त झार आउँछ, त्यसलाई नि खन्न पर्छ, मल राख्न पर्छ, झारहरू उखेल्न पर्छ।
हजुर।
त्यही पनि यो कोदो मकैभन्दा अलि सजिलो छ।
ए, धेरै सहज भएको छ। ए, के छ, के के कुरामा एकदम हजुरको जीवनमै परिवर्तन आयो जस्तो लाग्छ? त्यस्तो पहिला भनौँ न एकदम परम्परागत कोदो रोप्ने चलन थियो हाम्रो गाउँघरमा होइन, तर अहिले बिस्तारै सुन्तला खेतीहरू भइरहेछ।
हजुर हजुर
यसले आर्थिक रूपमा पारेको प्रभाव, अब दैनिकीमा पारेको प्रभाव के छ?
हो त नि। त्यो त अब जीवनै परिवर्तन भइसकेको त होइन, त्यो भन्न मिल्दैन।
हजुर हजुर
त्यही पनि पहिला पहिलाको दुःख र अहिलेको दुःखमा अलि फरक हो। आर्थिक रूपले नि अब कोदो मकैभन्दा सुन्तलाबाट अलि फाइदा हुन्छ, यति नै हो त्यो त।
हजुर, फाइदा। ए, शारीरिक श्रम यसमा कम लाग्ने हो।
शारीरिक श्रम पनि अलि कम लाग्छ कोदो मकैलाई भन्दा।
अनि यसको बजारको अभाव पनि भएन, सिधै ठेक्कामा भए पछाडि त।
हजुर, अहिले त सुविधा पनि भयो गाउँघरमा, अब बाटोघाटो सबै भयो।
हजुर
अब व्यापारीहरू सबै पहिल्यैदेखि हेर्न आउनुहुन्छ, अनि अब ठेक्का बोल्नुहुन्छ, अलिअलि पेक्सी छोडेर जानुहुन्छ, अनि पछि आएर टिपेर लैजानुहुन्छ।
हजुर
त्यो अलि सहज भएको छ सर।
हजुर। ए, जस्तै पहिला त सर पनि अलि बढी राजनीतिमा हुनुहुन्थ्यो, यहाँ त धेरै पाहुना आउँदा पाहुनाहरूलाई हजुरले खुवाइन पनि भ्याइ नभए हुन्थ्यो।
हजुर हजुर।
के छ अहिले यो कृषि लाग्दा त्यस्तो चलपल मान्छेले हेर्ने दृष्टिकोणहरू त्यस्तो के छ?
त्यस्तो पहिला जस्तो पाहुनाहरू खुवाइराख्न पर्ने त्यस्तो अलि छैन, त्यही पनि चहलपहल त छ नै छ, हुने नै भयो।
हजुर, हुने नै हो।
अब त्यस्तो पहिला पहिला जस्तो त्यस्तो छैन अलि।
जस्तै यसले कतिको सम्मानित बनाइरहेको छ या त्योभन्दा पोलिटिक्स पनि जस्तो हजुरले नजिकबाट निहालिराख्दा?
हजुर, अब सम्मानित त अब सबै ठाउँमा अब यसरी आउनुहुन्छ, सबै आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ। अब बाहिर के अरे फेसबुकमा पनि जान्छ, सबैले राम्रो भन्नुहुन्छ, त्यो सम्मान एउटै हो, हो के अरे हुन त त्यही हो, अरू त।
अहिले गाउँका अधिकांश मानिसले सुन्तला खेती गर्दै आएका छन्। यसबाट प्राय घर परिवारले राम्रै आम्दानी गर्दै आएका छन्। अनि यहाँ सुन्तला राम्रो फलाउनु भएको रहेछ।
राम्रै छ।
ए, कति बोट छन् नि?
बोट त यो फल्ने बोट त मात्र 15वटा छन्।
15वटा। ए,
बारीतिर सानो सानो बारीतिर 81वटा छ बुटा, अहिले 26वटा लगाएको।
81वटा। ए, भनेपछि टोटल कतिवटा भयो?
टोटल कति छ, 200 कति छ नि क्या टोटल हाम्रो सुन्तला।
ए, भनेपछि यो गाउँै सुन्तलाको गाउँ हो कि होइन?
हजुर
ए, भनेपछि अहिले यही 15वटाबाट बेच्नुहुन्छ?
हजुर, अहिले 15वटा छ, बारीमा 81वटा बोटा छ, त्यसमा नि फले अहिले 81वटा बुटा छ।
हजुर। ए, 21वटाबाट पनि फलाएको छ? ए, 81।
हजुर, त्यसनि त्यो पनि फले अहिले।
ए ए ए ए, के छ हजुरले नि यो प्याक भइसक्यो कि के भयो?
भइसक्यो।
ए, कतिमा ठेक्का दिनुभयो नि?
अहिले त पोहोर अहिले खासै फले छैन, अहिले त थोरै हो, 15वटा बुटा मात्र अहिले दिएको।
हजुर। ए, 15वटा बुटा कतिमा दिनुभयो?
32।
32,000मा।
हजुर, पोहोर 40मा दिएको गरे, अहिले 32मा अहिले फले छैन,
ए हजुर। ए, 15वटा मात्र कि उताको 81 सहित गरेर?
15वटा मात्रै हो।
15वटा मात्र 32,000मा।
हजुर हजुर,
ए, कति भयो यो हजुरले यो सुन्तला खेती गरेको?
कति भयो?
15-16 वर्षदेखि।
हजुर,
भनेपछि यहाँ अरू खेती गर्नुहुन्न, यही सुन्तला नै कोदो मकै नै गर्नुहुन्छ।
कोदो मकै नि गर्छौँ। हजुर
अनि खास आम्दानीको स्रोत भनेको यो सुन्तला हो।
हजुर।
जस्तै यो बिक्री गर्न त समस्या भएन, यहीँ आउँछन् टिप्छन्। सुन्तला यो गाउँको परिचय हो, आम्दानीको स्रोत हो र पहिचान हो। यस गाउँमा प्रत्येक वर्ष जसो मानिसहरूले अन्य खेती गर्न छोडेर सुन्तला खेती बढाइरहेका छन्। गाउँकै अगुवा कृषकहरूबाट उत्प्रेरित भएर नरबहादुर थापाले आफ्नो अधिकांश बारीमा सुन्तला खेती गरेका छन्। सुन्तलाले राम्रो आम्दानी दिएको छ। सुन्तलाबाट राम्रो आम्दानी गरिरहेका उनले सुन्तलामा लाग्ने विभिन्न रोगहरूसँग पनि जुझ्नु परिरहेको छ। त्योसँगै सुन्तलाको सस्तो बजार भावले पनि उनलाई पिरोलेको छ। सुन्तला बिक्रीको लागि बजारको अभाव नभए पनि सस्तो मूल्यमा बिक्री गर्न बाध्य छन्। खेती धेरै राम्रो गर्नुभएको रहेछ।
ठिकै छ, भर्खर सुरु हो, त्यही हो, अब लगाएको बल्ल फल्न सुरु गरे।
ए, कतिवटा बोट छन् सर यहाँ?
यहाँ लगभग 150 बोट होला यहाँ।
150वटा बोट।
हजुर, तल्लैमा 150 छ।
ए, कति समय भयो हजुरले यो सुन्तला खेती गर्न थालेको?
यो त भर्खर हो, अब पहिले त अरू गरिएन, अब कोदो मकै चाहिँ लगाइयो। अब अहिले चाहिँ पछि अब यही सुन्तला लगाउने यसो नगदे बालीको रूपमा भन्ने भयो, अनि त्यही हुँदाखेरि लगाऊँ भनेर लगाएको भयो।
हजुर,
त्यही हो, 8-9 वर्ष भयो नि।
8-9 वर्ष निरन्तर रूपमा।
यो भर्खर लगाएको 8-9 वर्ष भयो, बल्ल बिरुवा लगाएको, बल्ल पोहोरदेखि हो।
ए जस्तै दाना दिन थालेको कति भयो सर यसले? पोहोरदेखि दाना दिन थाल्यो।
हजुर,
एक दुई लट बेच्नुभयो कि के छ पोहोर र अहिले?
पोहोर बेचियो कि अहिले पनि आउनुभएको थियो, दिएको ठेक्कामा दिएँ।
ए, पोहोर कति बेच्नुभयो सर?
पोहोर त यताको अब त्यत्तिकै जोखुवा घरैबाट बिक्री भयो, त्यो घरको र परको चाहिँ अब त्यत्तिकै कुत्तुवामा दिएको।
ए ए
त्यही पोहोर त थोरै थियो अलि, लगभग कति 25,000 जति यहाँ बेचेको हो।
ए ए ए
अहिले चाहिँ सबै हेरेर उताको यताको देखाएर गरेको अहिले गोडा कति 50,000मा
ए ए भनेपछि त यो हाम्रो गाउँभरिको सुन्तला नै खास ठेक्कामा जाँदो रहेछ हजुर?
बिक्री भएछ अब। हजुर, ठेक्कामा नि जाने अनि आफूले टिपेर अब क्यारेटमा दिन्छु भने पनि त्यो चाहिँ लानु हुँदो रहेछ कि उनीहरूले।
हजुर। ए कति क्षेत्रफलमा सुन्तला खेती गर्नुभएको छ?
यो क्षेत्रफलको मलाई नि त्यति भएन है, अब ज्ञान छैन, अब यही नै हो। अब यही लगाएको यो बिरुवाहरू हो के अरे, अब यो क्षेत्रफल भन्ने त यति नै भन्ने मलाई पनि थाहा भएन,
ए जस्तै कति हल गोरु लाग्थ्यो पहिला मकै छर्दा, त्यस्तो के छ?
त्यस सम्बन्धी ज्ञान छैन। ए बाँझो त अब एक दिन यता भयो के अरे, 1.5 दिनको कुसमा लगाइएछ।
हजुर। ए ए हजुर।
उता आधी दिन जोत्न हुन्छ, दुईवटा गरेर छ, यता यो तिनवटा हो के अरे, एक दिनभरि लाग्छ जोत्न।
ए जस्तै पहिला त यहाँ सबै मकै छर्नुहुन्थ्यो होला, कोदो रोप्नुहुन्थ्यो।
हजुर, मकै नै, मकै र कोदो नै हो। हजुर,
के छ कोदो रोप्दा मकै छर्दा र सुन्तला लगाउँदाको फाइदा बेफाइदाहरू के बुझ्नु भएको छ? हजुरको अनुभूति के छन्?
अब यो कोदो मकैको त अब खासै त्यति पैसा त पर्ने भएन, कमी नै हुने हो।
नगद पर्ने भएन। हजुर।
सुन्तलाहरू चाहिँ उत्पादन भयो भने सुन्तलाबाट फाइदा नै हुन्छ। 72 साल त्यो भूकम्प गएपछि रोपेको बिरुवा हो के अरे यो।
ए
अहिले कति 10 वर्ष भयो, 10 पुरो 11 जति लाग्यो भनौँ।
10।
फोहोर पनि राम्रो फलेको थियो, अहिले पनि राम्रै छ यत्तिको।
ए त सुन्तला
अब झर्ने झरे पनि यत्तिको रहेको सन्तोष चाहिँ भयो, दाना चाहिँ राम्रो छ।
दाना चाहिँ राम्रो फलाएर रहेछ। तर अगाडि हजुरले झरेको पनि देखाउनु भएको थियो, समस्या भयो भन्ने पनि देखाउनु भएको थियो, खास किन त्यस्तो भयो सर?
हजुर, यो चाहिँ यो के यो भित्र फुल पारिदिन्छ अरे त्यो झिमरी जस्तो अरेको त्यो किराले, अनि त्यसैको त्यो औँसा बढ्दै गयो भने अनि झर्ने, सबभन्दा त उडेर जाने।
हजुर। ए
त्यसको समस्या अब यो नदेखिने भयो, अर्को पतेरो भयो, पतेरोले पनि चुस्यो भने अनि झरिहाल्यो।
ए ए
अब सबभन्दा समस्या भनेको दुईवटा तिनी, अरू त अरू सामान्य, अरू अब यी यस्तै हाँगाहरू मर्ने भयो, अब यस्तरी मरेर गयो, यो काटेर फालिदिएँ, अब यो बाँकी रहेको यो यतिखेर काटेर फालिदिएको र फलेको छ।
ए ए ए जस्तै त्यो पतेराहरूको लागि कुनै औषधिहरू त्यस्तो किरा?
त्यो रोगर छर्ने भन्नुहुन्छ के अरे, अब यो ज्ञान केन्द्रमा म नि गएको थिएँ, गएको सोद्धाखेरि त्यो रोगरहरू छर्ने विषादी भन्दै भन्नुभएको के अरे, त्यो छर्न पनि त्यस्तै आफैलाई लाग्ने, धेरै हार लाग्ने, अरू त खासै त्यस्तो त्यो चाहिँ छरिएन।
हजुर। ए ए ए ए
एउटा त्यही बोडो मिक्सचर र पेस्ट बनाएर लगाउने, मिक्सचर छर्ने,
हजुर।
प्रायः जसो त्यही नै गरियो, नभए विषादीहरू चाहिँ प्रयोग गरिए छैन।
जस्तै हजुरले तालिम प्रयोग गर्नु भएन, जस्तै हजुरले तालिम त ल्याउनु भएको थियो होला, जस्तै
त्यो तालिम पनि खासै होइन, अब त्यता पारी अब दाइहरू भयो कान्छाहरूसँग नर्जैले हो सुन्तला लगाऊ सुन्तला लगाऊ जाति हुन्छ, हाम्रो एरिया चाहिँ सुन्तला लगाउने राम्रो ऊ हो रे, हाम्रो चाहिँ माटो यहाँको हाइटको उसमा त्यो चाहिँ अमिलो जातको फलफुल हुन्छ भन्ने कुराकानी गर्नुभयो, अनि त्यही हिसाबले अनि लगाएको।
ए ए
खासै तालिम भनेर त गइएको छैन।
सुन गाउँ सर्कुवा हावा र हल्लाले नभई कर्मले बदलिएको नाम हो। सुन फलाउने सुनगाउँका कृषकलाई सलाम अनि सुनगाउँका कृषकको सारथी बन है सरकार।